नेपाल राष्ट्र साँच्ची नै संसारको आठौं आश्चर्यमा पर्दछ। शब्दले बयान गरेर नसकिने यहाँको प्राकृतिक सौन्दर्यता, सत्ययुगदेखिको ऋषिमुनिहरूको तपोभूमि, गौतम बुद्धको जन्मस्थान, वेद पुराणको रचना गरिएको स्थान, कैलाश पर्वत अवस्थित यस स्थानको वर्णन गरेर सकिँदैन। तसर्थ हामी हाम्रो आजको विषयवस्तुतर्फ केन्द्रित हुँदा उपयुक्त होला। कुरा एक हप्ता अगाडिको हो, जब हामीले सामाजिक सञ्जालमा एक यस्तो स्थान देख्यौँ जुन हेर्दा दुरुस्तै बाहुबली मुभीको सुटिङ भएको झरना जस्तै देखिन्थ्यो। भिडियोमा उक्त स्थानको नाम तीन धारे झरना भनेर नामाङ्करण गरिएको रहेछ। उक्त स्थान देख्ने बित्तिकै हामीलाई त्यसको विषयमा जान्ने कौतूहलता जागेर आयो र हामीले उक्त स्थानको अनुसन्धान गर्न लाग्यौँ। बुझ्दै जाँदा थाहा भयो कि काभ्रेपलाञ्चोक भन्ने स्थानमा करिब 2-2.5 महिना अगाडि उक्त स्थान चर्चामा आएको रहेछ। अचम्म लाग्यो, यस्तो पर्यटकीय सम्भावना रहेको यति मनमोहक स्थान पनि ओझेलमा परेको देख्दा विरक्त लाग्छ। सायद देशमा भौतिक पूर्वाधारहरूको कमीले पनि हुन सक्छ। साथसाथै खुसी पनि छु, किनकि यस्ता स्थानहरू ढिलो चाँडो भए पनि सामाजिक सञ्जालको सहायताले सम्पूर्ण देशवासी र सत्ताधारणहरूको अगाडि आइरहने क्रम जारी नै छ। खैर, अब भिडियो सुरु हुन्छ। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्त सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला। धन्यवाद। खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ हामी रातको 11 बजे नै प्रस्थान गर्यौँ। लामो दूरी अनि त्यसमा रातको यात्रा, उत्साह र उमङ्ग त थियो नै, साथमा त्यहाँ पुगेपछि हुने सम्भावनाले हाम्रो सम्पूर्ण कठिनाई अनि थकान मेटाउनेवाला थियो। विकास केही हदसम्म भए तापनि राम्रो व्यवस्थापनको कमीले त्यति सहजताको अनुभूति भने गर्न पाइएन।
र गाइस, यति बेला हामी रिङ रोडमा छौँ। रिङ रोडबाट अब हामी काभ्रेपलाञ्चोक जाने चाहिँ जिपिएस लोकेसन सर्च गर्दैछौँ यति बेला गुगलमा।
रोशी गाउँपालिका रहेछ।
त्यो यहाँबाट 82 किलोमिटर टाढा हुनुपर्छ।
ब्राइटनेस बढाउँ न, के हो यसको ब्राइटनेस के?
रोशी गाउँपालिका। जाउँ, यहाँ म्यापमा जाउँ। 3 घन्टा 27 मिनटै हो।
त्यही हो क्या, 82 किलोमिटर हो कि सर?
जाउँ। अबको 3 घन्टा 27 मिनटमा हामी चाहिँ जुन त्यो काभ्रेको एकदम यति बेला चर्चामा आएको
सबै सर, अब चाहिँ डाटा अफ गरेँ नि त। नेभिगेसन काम गर्छ।
बाहुबली झरना छ, त्यहाँ पुग्नेछौँ। र 5:30 भयो यति बेला चाहिँ हल्का उज्यालो भएछ। हामी चाहिँ काभ्रे जाने बाटोतर्फ हिँडिरहेका छौँ।
यो चाहिँ बनेपा बजार हो। हामी बिहानको 6 बजेर 15 मिनटमा बनेपा बजार आइपुग्यो। लगभग अब 2 घन्टा जति लाग्छ होला हामी आफ्नो डेस्टिनेसनमा पुग्नलाई। Check this out. So everybody, हामी चाहिँ अहिले जननेता स्वर्गीय मदन भण्डारीज्यूको स्मृति पार्कमा छौँ, धुलिखेल नगरपालिकामा है। उहाँको स्ट्याचु देखाउँ भनेर आइरहेको छु म।
अबको केही समयमा हामी तीन धारे झरनामा पुग्नेछौँ। अब त्यो यहाँ तपाईँहरू काभ्रे जिल्लाको
अर्जुन सर, अब हामी डेस्टिनेसनमा आउन लाग्यो, कस्तो फिल भइरहेछ?
भोक लाग्यो यार।
भोक लाग्छ। यति बेला थकान, भोक अनि निन्द्राको बावजुद नजिकै गरेको गन्तव्यले हामीलाई हर्षोल्लास थपिरहेको थियो। मानौ हामी अद्भुत संसारमा हराइरहेका थियौँ। पक्की सडक खण्ड पार गरिसकेपछि कच्ची सडक खण्ड आधा आइपुगेका थियौँ। जति बाटो नजिकै जान्थ्यो हाम्रो धैर्यताको बाँध उति नै टुट्दै जान्थ्यो।
गाइज, हामी अब बाहुबली झरनाको नजिक नजिक आइपुगेका छौँ। यहाँ माझ यो दृश्य।
अन गर्नु यस्तो बाटोमा त।
पोखराबाट लगभग 12 घण्टाको लामो भटभटे यात्रा पश्चात हामी हाम्रो गन्तव्यमा पुग्यौँ। सुन्दर शान्त विशाल मेरो देश नेपाल। डाँडा, खोला अनि झरना कैयौँ विशेषता मध्येको केही विशेषता यी पनि हुन्। मनलाई तरङ्गित बनाउन यी विशेषता नै काफी छन्।